आज हामी एफिसी 2 अध्यायमा आइसकेका छौँ। 2 अध्यायको 1 देखि लिएर 3 पद हामी हेर्न जाँदैछौँ। तर 1 देखि 10 यसको चाहिँ भाव हामी देख्दछौँ। यसको क्रम हामी 10 पदसम्म हामी देख्न सक्छौँ। 2 अध्यायको 1 देखि लिएर 10 पदसम्म हामीले गएको हप्ता चाहिँ 19 पददेखि लिएर 23 पद हेरेका थियौँ एक अध्यायको, र आज 2 अध्यायमा आएका छौँ। र सुरुमा हामीले वचन यसरी हेर्दै आएका छौँ। 1 र 2 पद पावलको अभिवादन, पावलले मण्डली एफिसीको मण्डलीको निम्ति अभिवादन अथवा जय मसीह पठाएको हामीले हेऱ्यौँ। त्यसपछिदेखि 3 पददेखि लिएर 14 पदसम्म चाहिँ ख्रिस्टमा परमेश्वरले दिनुभएको हामीलाई आत्मिक आशिषको विषयमा हेऱ्यौँ। त्यसपछि फेरि 15 पददेखि लिएर 16 पदमा प्रार्थना, त्यो प्रार्थना फेरि धन्यवादको प्रार्थना पावलले गरेको हामी पाउँदछौँ। अनि 17 देखि लिएर 23 पदमा अन्तर्विन्तीको प्रार्थना, अनि अन्तर्विन्ती प्रार्थनालाई दुईवटा भागमा हामीले हेरेका थियौँ। पावलले एफिसीका मण्डलीको निम्ति अन्तर्विन्तीको प्रार्थना गरेको हामीले हेऱ्यौँ भने आज हामी 2 अध्यायको 1 देखि लिएर 3 पदसम्म हेर्नेछौँ। तर म 1 देखि लिएर 10 पदमा पढ्नेछु। 1 देखि लिएर 3 पदमा हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ पावलले एफिसीका विश्वासीहरूको ख्रिस्टमा आउनुभन्दा अगाडिको विगतको विषयलाई बताएको छ र पापमय अवस्थाको विषयलाई बताएको हामी पाउँदछौँ। र 4 देखि लिएर चाहिँ 7 पदमा हामी के देख्दछौँ भन्दाखेरि चाहिँ कसरी परमेश्वरले आफ्नो कृपा र अनुग्रह पुत्र येशू ख्रिस्टमा देखाउनु भयो भन्ने देख्दछौँ भने 8 पददेखि लिएर 10 पदमा हामी फेरि किन परमेश्वरले यसो गर्नुभयो त, अनि अझै 10 पद त्यसको निचोड हो। 1 पददेखि लिएर अन्त 10 पद चाहिँ यसको निचोड हो र हामी यसको भावलाई हेर्नुपर्ने हुन्छ। र 1 देखि लिएर यसको निष्कर्ष 10 पदले चाहिँ टुङ्ग्याएको छ। यी सबै कुरा गर्नु परमेश्वरको आफ्नो उद्देश्य छ र यो गर्नु उद्देश्य चाहिँ परमेश्वरले उहाँको मानिसहरूलाई उहाँको कामको निम्ति, उहाँको हातको सिपको निम्ति यसो गर्नु परमेश्वरको उद्देश्य हो भनेर बताएको हामी पाउँदछौँ। र आज हामी चाहिँ 1 देखि 3 मा चाहिँ पापमय अवस्थाको विषयमा हेर्नेछौँ र ख्रिस्टमा आउनुभन्दा अगाडि एफिसीका विश्वासीहरू तिमीहरू कस्तो थियो भन्ने कुरा पावलले यी विश्वासीहरूलाई चाहिँ स्मरण गराउँदैछ त सुसमाचारको फेरि गहनतालाई चाहिँ झल्काउँदैछ, उनीहरूको पाप कस्तो थियो भन्ने कुरा बताउँदैछ। र निश्चित रूपमा हामी पनि ख्रिस्टमा आउनुभन्दा अगाडि हाम्रो पाप कस्तो थियो भन्ने कुरा यो खण्डबाट हामी देख्न सक्छौँ। म पाठ गर्नेछु, म लगत्तै 1 देखि लिएर 10 पदमा पढ्नेछु र अर्को हप्ता पनि पढ्नेछु, अर्को हप्ता नै म 10 पदसम्मै पढ्नेछु। 1 पद, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनै यस संसारका रीतिअनुसार र आकाशका शक्तिका मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। 3 पद, तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्ना पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। 7, यो चाहिँ ख्रिस्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदो युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार पार्नुभएको थियो। यो परमेश्वरको वचन। केही दिन अगाडि मैले समाचार सुनेको थिएँ। यो भर्खरैको घटना हो। पोखराको फेवातालमा डुङ्गामा मानिसहरू त्यो फेवातालमा बेला बेलामा होइन, प्राय मान्छेहरू चाहिँ डुङ्गामा डुङ्गा खेल्छन् त सवार गर्छन्। अनि त्यही क्रममा एक्कासी चाहिँ यस्तो ठुलो हावाहुरी चल्यो पोखरामा, अनि विशेष गरिकन त्यो फेवातालमा। अनि त्यो हावाहुरी चल्दा चाहिँ त्यो हावाको वेगले त्यो डुङ्गालाई र डुङ्गामा भएका मानिसहरूलाई यता र उति हुत्याइरहेको थियो। त्यहाँ सवार गर्ने मान्छेहरू चाहिँ एकदम चिच्याइरहेको थियो। अनि त्यो डुङ्गा चाहिँ यस्तो यस्तो एकदम साह्रै त्यो छालले एकदम हुत्याइरहेको थियो। मान्छे पल्टेला पल्टेला जस्तो भइरहेछ, एकदम उस भइरहेको छ। मान्छेहरू चाहिँ जुन दिशातर्फ उनीहरू आउनुपर्ने त्यो दिशा नभइकन एकातिर बगिरहेको छ, किनकि हावाको वेगले डुङ्गा खियाउने बेलामा चाहिँ तिनीहरू आउनै सकिरहेको छैन। उनीहरू चिच्याइरहेको छ, उनीहरू एकदम अतालिरहेको छ, उनीहरू पानीमा डुब्न लागेको अवस्था त्यहाँ देखिरहेको थियो। त्यही क्रममा नेपाली सेनाका जवानहरू जो रेस्क्यु टिम भन्छ, बचाउने टिमहरू, ती छालले हुत्याइरहेका मानिसहरूलाई बचाउनलाई अघि बढिरहेका थिए। किन ती नेपालका सेनाका जवानहरू अघि बढिरहेका थिए? ती बचाउने मानिसहरू किन बढिरहेका थिए? किनभने त्यो फेवातालमा डुङ्गामा सवार गरिरहेका मानिसहरू त्यो पानीमा उनीहरू डुब्न लागिरहेको थियो। कारण चाहिँ त्यो हावाको वेगले, त्यो हुरीले उनीहरूलाई हुत्याइरहेका थिए र उनीहरू एकदम समस्यामा परिरहेको थियो। उनीहरू मर्न लागिरहेका थिए, उनीहरू मर्न लागिरहेका थिए र उनीहरूलाई उद्धारको खाँचो थियो। अनि ती मानिसहरूलाई कसैले, ती डुबिरहेका मानिसहरूलाई कसैले दया र अनुग्रह देखाउनु पर्ने खाँचो थियो र त्यो मानिसहरूलाई रेस्क्यु टिम नेपाल सेनाहरू गएर उनीहरूलाई बचाउन अघि बढिरहेका थिए। प्रिय, ती मानिसहरू पानीमा मर्न लागिरहेका थिए भन्दा अझै बढ्ता गरिकन ख्रिस्टमा आउनुभन्दा अगाडि अझै मानिसहरू, पापी मानिसहरू मर्न लागिरहेको होइन, पापमा मरेका मानिसहरू, जुन कुरा चाहिँ बाइबलले स्पष्ट रूपमा बताउँदछ। ती डुङ्गामा सवार गरेका मानिसहरू मरेका थिएनन्, उनीहरू जिउँदै थिए तर मर्न लागिरहेका थिए। तर बाइबल यस्तो बताउँछ कि हामी मानिसहरू ख्रिस्टमा आउनुभन्दा अगाडि चाहिँ पापमा मरेका मानिसहरू थियौँ। अनि पापमा हामी मरेका मानिसहरूलाई, अर्थात् हामी हाम्रा अपराधहरू र पापमा मरेका मानिसहरूलाई, शैतानको इच्छा अनुसार चलिरहेका मानिसहरूलाई र आफ्नै पाप स्वभावको लालसामा जिरहेका मानिसहरूलाई, जो हामी क्रोधका सन्तान थियौँ, हामीलाई हाम्रो उद्धारको निम्ति परमेश्वरको अनुग्रहको खाँचो पर्यो। हामीलाई हाम्रो उद्धारको निम्ति परमेश्वरको अनुग्रहको खाँचो पर्यो। र आजको वचनबाट हामीले यही कुरा हेर्न जाँदैछौँ। हामीले आजको वचनबाट यही कुरा हेर्न जाँदैछौँ कि हाम्रो उद्धारको लागि हामीलाई परमेश्वरको अनुग्रहको खाँचो थियो। हाम्रो उद्धारको निम्ति हामीलाई परमेश्वरको अनुग्रहको खाँचो थियो। तर यसलाई हामी प्रश्नबाट चाहिँ हामी हेर्न जाँदैछौँ, हाम्रो उद्धारको लागि किन हामीलाई परमेश्वरको अनुग्रहको खाँचो पर्यो? हामीलाई अथवा हाम्रो उद्धारको लागि किन हामीलाई परमेश्वरको अनुग्रहको खाँचो पर्यो? यसका कारणहरू तीनवटा हामी पाउँदछौँ यो खण्डमा, 1, 2 र 3 पदमा। पहिलो, किनभने पहिलो कुरा हामी हाम्रो अपराधहरू र पापहरूमा मरेका थियौँ, 1 पदमा हामी पाउँछौँ। दोस्रो, हामी शैतानको इच्छा अनुसार चल्दै थियौँ। तेस्रो, हामी आफ्नै पापमय स्वभावको लालसामा जिउँथ्यौँ र क्रोधका सन्तान थियौँ। फेरि म भन्न चाहन्छु, किन हामीलाई परमेश्वरको अनुग्रह खाँचो पर्यो? हाम्रो उद्धारको लागि, हाम्रो उद्धारको लागि किन हामीलाई परमेश्वरको अनुग्रहको खाँचो पर्यो? किनभने पहिलो कुरा, हामी हाम्रो अपराध र पापहरूमा मरेका थियौँ, 1 पद। दोस्रो कुरा, हामी शैतानको इच्छा अनुसार चल्दै थियौँ, 2 पद। अनि तेस्रो पद र तेस्रो नम्बर बुँदा, हामी आफ्नै पापमय स्वभावको लालसामा जिउँथ्यौँ र क्रोधका सन्तान थियौँ। यसै कारणले नै, यही कुराले गर्दा नै हामीलाई परमेश्वरको अनुग्रहको खाँचो पर्यो। पहिलो बुँदा हामी हेर्न जाँदैछौँ, किन हामीलाई परमेश्वरको अनुग्रह खाँचो पर्यो हाम्रो उद्धारको निम्ति भन्दाखेरि हामी हाम्रो अपराधहरू र पापहरूमा मरेका थियौँ। एक पदमा हेर्नुहोस् त, एक पदमा यसरी लेखेको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। अब तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ अलिकति केही सच्याउनु पर्ने हामी देख्छौँ। हाम्रो नेपाली बाइबलमा यहाँ के पाउँछौँ, अपराध र पापहरूद्वारा भनेर बताएको छ। तर खास चाहिँ हामीले ग्रिक बाइबलमा हामी हेर्छौँ र अरू अङ्ग्रेजी बाइबलमा पनि हामी यो देख्दछौँ। खासमा यस्तो छ कि यहाँ बताएको छ, तिमीहरू आफ्ना अपराधहरू र पापहरूमा द्वारा होइन, अपराधहरूद्वारा नि होइन, पापहरूद्वारा पनि होइन, मा है, मा। जसरी हामी हेर्छौँ भने तिमीहरू कोही ख्रिस्टमा छ भने भन्ने जस्तै हो। त्यो शब्द मा भन्नेले चाहिँ धेरै माने राख्छ, त्यसले अर्थ राख्दछ। तिमीहरू आफ्ना अपराधहरू र पापहरूमा मरेका थियौ। र यहाँ मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्ने, यो जीवित पार्नुभयो, उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्ने यो छ नि जुन वाक्यांश, यो वाक्यांश एक पदमा हामी पाउँदैनौँ, तर यसलाई हामी 5 पदमा हामी पाउँछौँ। 5 पदमा हेर्नुहोस् त, यसकारण पापमा हामी मरेका भए तापनि, है, 5 पदमा यसकारण हामी पापमा मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो भन्ने चाहिँ यो शब्द छ। यो शब्दलाई मिलाउनलाई चाहिँ एक पदको अन्त्यतिर यो कुरा बताउँदैछ, तिमीहरूलाई जीवित पार्नुभयो मात्रै राखेको। तर वास्तवमा चाहिँ अर्को हामी बाइबलमा हेर्छौँ भने, ग्रिक बाइबलमा हेर्छौँ भने त्यहाँ हामी पाउँदैनौँ, अङ्ग्रेजी बाइबलमा नि हेर्छौँ भने त्यो कुरा हामी पाउँदैनौँ, उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्ने कुरा हामी पाउँदैनौँ। तर यो यहाँ राखेर चाहिँ यो गलत भयो भन्ने होइन, तर यो पदमा चाहिँ अहिले हामी पाउँदैनौँ र यो चाहिँ 5 पदमा वास्तवमा भनेको कुरा चाहिँ यहाँ पनि उल्लेख गरिदिएको हामी त्यति नै पाउँछौँ, तर अरू बाइबलमा पाउँदैनौँ। तर अहिले हामीले के हेर्न जाँदैछौँ भन्दै चाहिँ यति मात्र हेर्नेछौँ, तिमीहरू आफ्ना अपराधहरू र पापहरूमा मरेका थियौ भन्ने पदलाई, यो वाक्यांशलाई मात्र हेर्नेछौँ। अब यहाँ तिमीहरू भनेर पावलले भनिरहँदा पावलले यो पत्र कसलाई लेखिरहेको छ? एफिसीका विश्वासीहरूलाई लेखिरहेको हामी पाउँदछौँ, झेलखानबाट, कैदबाट। र के भन्दैछ? आफ्ना अपराधहरू र पापहरूमा मरेको थियो, है, मरेका थियो। ख्रिस्टमा आउनुभन्दा अगाडि पहिला तिमीहरूको विगत यस्तो थियो भनेर बताइरहेको हामी यहाँ देख्न सक्दछौँ। अब तपाईँले हेर्नुहोस्, यहाँ अपराधहरू भन्नेले के बताउँछ भन्दाखेरि चाहिँ अपराधहरू, अपराध मात्र होइन, अपराधहरू। पावलले के भन्दैछ? अपराधहरू र पापहरूद्वारा मरेको, सरी, अपराधहरू र पापहरूमा मरेको, है, हाम्रो द्वारा छ, म झुकिएको छु, द्वारा होइन मा, है, अपराधहरूमा र पापहरूमा मरेका बेलामा अथवा मरेका थियो। अब यहाँ चाहिँ अपराधहरू भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ यसले के बताउँछ भने व्यवस्था अथवा नियम वा परिधिलाई भङ्ग गर्नु भन्ने कुरालाई बताउँदछ। अपराध भन्नुको अर्थ अपराधहरू भनेको चाहिँ यस्तो एकचोटि मात्र अपराध होइन, धेरै अपराधहरू गरेको, एकचोटि मात्र होइन, व्यवस्था उल्लङ्घन गरेको, नियम उल्लङ्घन गरेको, त्यो परिधिलाई नागेको, धेरैचोटि नागेको, धेरैचोटि उल्लङ्घन गरेको भन्ने कुरालाई बुझिन्छ अपराधहरू, होइन। अपराध भने एउटा अपराधहरू भनेको धेरै धेरै पटक गरेको अपराधहरू भन्ने कुरा। अनि यो अपराधहरू व्यवस्था उल्लङ्घन गरेको, नियम उल्लङ्घन गरेको, परिधिलाई नागेको। अर्को सम्बन्धमा भन्नुपर्दा चाहिँ अनाज्ञाकारी, है, सजिलो शब्दमा भन्दा यसलाई अनाज्ञाकारी हुनु। यहाँ चाहिँ परमेश्वरको व्यवस्थालाई भङ्ग गरेको भन्ने हामीले बुझ्नुपर्छ र सधैँ परमेश्वरदेखि छुट्टिएको वा अलग भएको भन्ने कुरालाई बुझिन्छ यो अपराध भन्ने शब्दले। अनि एफिसीका विश्वासीहरूलाई पावलले यो भनिरहेको छ कि तिमीहरू आफ्ना अपराधहरूमा र पापहरूमा मरेका थियौ। अब पापहरू पनि पाछ। अब पापहरू हेर्नुहोस् त, पापहरूमा, है, पाप भनेको परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु हो। अर्कोतर्फमा कतिले यसलाई अझै यसरी बुझ्नलाई चाहिँ यसरी नै बताउँदछ, पाप भनेको अविश्वास, अनाज्ञाकारिता र परमेश्वरप्रति विद्रोह। अविश्वास, कसप्रति अविश्वास? परमेश्वरप्रति अविश्वास। कसप्रति अनाज्ञाकारिता? परमेश्वरप्रति अनाज्ञाकारिता।
विद्रोह कसप्रति विद्रोह भनेको परमेश्वरप्रतिको विद्रोह भन्ने कुरालाई बुझिन्छ। र यहाँ पाप भनेको परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु हो। अझै अर्को शब्दमा चाहिँ भन्दा अर्को तरिकाले बुझ्दा यसलाई अझै निशाना चुकाउनु हो। जसरी एउटा खेल हुन्छ नि, तीनवटा चक्र हुन्छ त्यो खेलमा, कि त बन्दुकले कि त त्यो बाणले अथवा खेलले चाहिँ सुट गर्ने हुन्छ र बिचको सेन्टरमा त्यो निशानामा हान्नुपर्ने हुन्छ। यदि त्यो बिचको सेन्टरमा हान्यो भने निशाना एकदम सही तरिकाले हान्यो, दायाँ बायाँ बाहिरतिर हान्यो भने निशाना चुक्यो। एक्ज्याक्टली त्यस्तै नै हो, पाप भनेको चाहिँ निशाना चुकाउनु हो है, निशाना चुकाउनु अर्थात् निशानाबाट चुक्नु हो भन्ने कुरालाई बताउँदछ। यो अपराधहरू र पापहरूले मानिसको आत्मिक अवस्थालाई बताइरहेको छ कि तिनीहरू परमेश्वरदेखि अलग, उनीहरूको आत्मिक दुर्दशा, परमेश्वरको सँगको सम्बन्धमा दरार अर्थात् फुट भन्ने कुरालाई जनाउँदछ। परमेश्वरसँगको सम्बन्ध, परमेश्वर बीचको सम्बन्धमा दरार भएको, अर्थात् जसरी हामी रोमी 5 अध्यायमा हामी हेर्छौँ भने शत्रुता भन्ने शब्द हामी पाउँदछौँ, परमेश्वर र मानिस बीचको शत्रुता भन्ने कुरालाई हामी देख्दछौँ। यही कुरालाई यहाँ देखाउँदछ। र केमा भन्दाखेरि चाहिँ अपराधहरूमा र पापहरूमा मरेको थियो। अब यो मरेको भन्ने शब्दले चाहिँ के बताउँदछ भन्दाखेरि चाहिँ त्यस कुरामा लिप्त भएको, त्यस कुरामा चाहिँ रहेको भन्ने कुरालाई बताउँदछ। अर्थात् यो कुराले के बताउँछ, त्यो पापले चाहिँ रुल गरेको, त्यो पापको अधीनमा भएको भन्ने कुरालाई बताउँछ। यसले चाहिँ आत्मिक मृत्युको कुरालाई बताउँदछ, आत्मिक मृत्युको कुरालाई यसले दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? तिमीहरू आफ्ना अपराधहरू र पापहरूमा मरेको भनेको चाहिँ आत्मिक रूपमा मान्छे चाहिँ मरेको कुरालाई बताउँछ। अनि पावलले भन्छ तिमीहरू ख्रिस्टमा आउनुभन्दा अगाडि, तिमीहरू विश्वासी हुनुभन्दा अगाडि चाहिँ तिमीहरू चाहिँ आत्मिक रूपमा मरेका थियौ भन्ने कुरालाई बताउँदछ। अनि यो पावलको विश्लेषण हो, पावलको यो व्याख्या हो। पावलले यसरी चाहिँ एफिसीका विश्वासीहरूलाई यो कुरा बताइरहेको हामी पाउँदछौँ। पावलले अरू कुराहरू आउनुभन्दा अगाडि पावलले उनीहरूको विगतको कुरालाई बताउँदछ। तिमीहरूको पाप कति भयङ्कर थियो एफिसीका विश्वासीहरू भन्ने कुरालाई बताउँदछ। पावलले पहिला चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरमा, ख्रिस्ट येशूमा परमेश्वरले दिनुभएको आत्मिक आशिषहरू कति उहाँले दिनुभएको छ भन्ने कुरा उहाँले बताइसक्नु भएर फेरि उहाँले यो सुसमाचारको गहनतालाई अझै उहाँले पोख्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ कि हेर त तिमीहरूको विगतको अवस्था कस्तो थियो र उनीहरूलाई चाहिँ त्यो सुसमाचार चाहिँ रिमाइन्ड गराउँदैछ। उनीहरूको वास्तविक पहिलाको अवस्थालाई, उनीहरूको डरलाग्दो भयङ्कर समस्यालाई बताएको हामी यहाँ पाउँदछौँ। पावलको विश्लेषण अनुसार यसरी पावलले ती एफिसीका विश्वासीहरूको विगतलाई बताएको हामी पाउँदछौँ र मान्छेको वास्तविक अवस्थालाई चाहिँ यहाँ पावलले उजागर गरेको हामी पाउँदछौँ। मान्छेको वास्तविक अवस्था के हो भन्ने कुरालाई चाहिँ स्पष्ट रूपमा यो खण्डबाट हामी बुझ्न सक्छौँ कि मान्छे वास्तवमा आत्मिक रूपमा मरेको छ। मान्छे चाहिँ आत्मिक रूपमा मरेको छ। यो पावलको यो प्रमाण हो, पावलको यो स्पष्टता हो, पावलको यो व्याख्या हो, पावलको यो विश्लेषण हो, पावलको यो चाहिँ ती मानिसहरूलाई देखाएको यथार्थ हो। त्यति नै मात्र नभएर पावलले मात्र होइन, येशूले पनि मान्छेको विषयमा के बताउनुहुन्छ, येशूले पनि मान्छेको विषयमा के बताउनुहुन्छ भन्दाखेरि ठ्याक्कै पावलले भने जस्तै येशूले पनि अझै यो कुरा बताउनुहुन्छ कि वास्तवमा मान्छे चाहिँ आत्मिक रूपमा मरेको छ, अर्थात् मुर्दा छ भनेर बताउँछ। तपाईँले मसँग खोल्नुहोस् त लुकाको पुस्तक 9 अध्यायको 60 पदमा, लुकाको पुस्तक 9 अध्याय 60 पदमा यसरी यो दृष्टान्तमा यसरी भनिएको छ। तर म 57बाट पढ्नेछु। पाउनुभयो? लुकाको 9 अध्याय 57बाट। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तपाईँ जता जता जानुहुन्छ त्यतै त्यतै म जान्छु, तपाईँको चेला हुन चाहन्छु भनेर भन्दैछ। अनि 58 पदमा तब येशूले त्यसलाई भन्नुभयो, स्यालका त दुला छन् र आकाशका चराचुरुङ्गीका गुँड छन्, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन।
म जता जता जान्छु त्यता त्यता जान्छु, मेरो चेला हुन चाहन्छौ, ठिक छ, तर स्यालको त दुलो छ, आकाशका चराचुनीको दुगुण छ, तर मेरो त टाउको राख्ने शिर राख्ने ठाउँ पनि छैन, मेरो बस्ने ठेगाना पनि छैन, मेरो पछि लाग्छ भने कष्ट छ, दुःख छ भनेर उहाँले बताउँदै हुनुहुन्छ। अनि 59 पदमा उहाँले अर्कोलाई भन्नुभयो मेरो पछि लाग, तर त्यसले भन्यो पहिले मेरो बुवालाई गाड्न जान दिनुहोस्। त्यसपछि येशूले के भन्नुहुन्छ? उहाँले त्यसलाई भन्नुभयो मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न दियो, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। यसुले के भन्दै हुनुहुन्छ यहाँ? मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्ने देऊ। के भन्दै हुनुहुन्छ यहाँ? मुर्दाले मुर्दालाई गाड्न देऊ, मुर्दाहरूले मुर्दालाई गाड्न देऊ। यो के भन्न खोजिरहेको हो? अनि यो खण्डबाट दुई प्रकारको मृत मानिसको विषयमा बताइरहेको हामी पाउँदछौँ। यो पदले दुईवटा मृत मानिसको विषयमा बताउन खोज्नु भएको येशूले। तर यो पदले चाहिँ गएर आफ्नो तिमीहरूको बाबा आमालाई चाहिँ कोही अविश्वासी बाबा आमा छ भने, अविश्वासी जन छ भने, व्यक्तिहरू छन् भने तिनीहरूलाई चाहिँ तिनीहरूको मलामी जानु हुन्न, तिनीहरूलाई गाड्न जानु हुँदैन, छोडिदेऊ, त्यो अविश्वासीले उनीहरूलाई गाड्न देऊ भनेर सिकाउन खोजेको सन्देश होइन। वास्तवमा यो खण्डले चाहिँ के बताउनुहुन्छ, मान्छे चाहिँ दुई प्रकारको मान्छेहरू, दुई प्रकारको मृत्यु भएको मान्छे पाउँछ भन्ने कुरालाई बताउँछ। एउटा चाहिँ शारीरिक मृत्यु यहाँ खण्डले बताएको, अर्को चाहिँ आत्मिक रूपमा। यहाँ भन्छ मुर्दाहरूलाई भनेको शारीरिक मृत्यु भएको मरेको मान्छेलाई मुर्दाले गाड्न देऊ है, आफ्नै मुर्दा गाड्न देऊ भन्नुको अर्थ चाहिँ त्यो अर्को मुर्दाले के बताएको छ भने आत्मिक रूपमा मरेको कुरालाई बताइएको छ। शरीरमा मान्छे जिउँदो छ तर आत्मिक रूपमा के छ? मरेको छ। बाइबलले यो कुरा हामीलाई स्पष्ट रूपमा, अनि येशूले, पाउलले मात्र होइन, येशूले पनि यही कुरा बताउँदै हुनुहुन्छ कि मान्छे चाहिँ आत्मिक रूपमा मरेको छ, शरीरमा जिउँदो छ र आत्मिक रूपमा मरेको छ। एउटा लासलाई, त्यो मुर्दालाई अर्को शरीर जिउँदो भएको मान्छे तर आत्मिक रूपमा लास भएको, आत्मिक रूपमा मरेको मान्छेले गाड्न देऊ भनेर येशूले बताउँदै हुनुहुन्छ। दुई प्रकारको मृतक मानिसको विषयमा हामी पाउँछौँ, शारीरिक मृत्यु र आत्मिक मृत्यु। शारीरिक मृतक मानिस र आत्मिक मृतक मानिसको विषयमा यो खण्डले बताउने। येशूको विश्लेषण अनुसार येशूले चाहिँ मानिसको विषयमा बयान र व्याख्या गर्दा चाहिँ यो कुरा बताउँदछ है। मान्छेको विषयमा हामीले यो हेरिरहेका छैनौँ कि मान्छे कसरी धनी हुने, मान्छे कसरी निरोगी हुने, मान्छे कसरी चाहिँ स्वस्थ हुने, के खाने भन्ने कुराको यो विषयमा बताइरहेको छैन। यहाँ अहिले यो खण्डमा चाहिँ, यो उसमा चाहिँ मान्छेको अवस्थाको विषयमा बताइन्छ कि मान्छे आत्मिक रूपमा मरेको छ, जो चाहिँ अपराधहरू र पापहरूमा मरेको विषयमा बताउँदैछ। मान्छे आत्मिक रूपमा मरेको छ। साइन्स पढ्यो भने, विज्ञान पढ्यो भने स्कुलमा मान्छेको विषयमा के पढ्नुपर्छ? उसको आँखाको विषयमा, उसको चाहिँ करङको विषयमा, उसको चाहिँ ब्रेनको विषयमा होइन, यो चाहिँ गुदीको विषयमा होइन, उसको कानको विषयमा, उसका ती मेरुदण्डको विषयमा, उसका खुट्टाको विषयमा अनि उसको हड्डीहरूको विषयमा पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ शारीरिक अध्ययन हो भने चाहिँ बाइबलले हामीलाई जब मान्छेको विषयमा बताउँछ, मान्छे चाहिँ शरीरमा जिउँदो छ तर आत्मिक रूपमा के छ? मरेको छ। शरीरमा ऊ जिउँदो छ तर आत्मिक रूपमा मरेको छ। ऊ टोटल्ली चाहिँ मरेको छ। आधी मरेको आधी जिउँदो होइन, पुरा रूपमा मरेको छ, पुरा रूपमा मरेको छ। यो कुरालाई चाहिँ यहाँ बताउँदछ। उदाहरणको लागि चाहिँ हामी लाजरसको विषयमा हामी पाउँदछौँ। जब येशू चिहानमा जानुभयो, लाजरस चाहिँ के छ? 4 दिनसम्म मरेको छ। त्यो कुराले के बताउँदछ भन्दाखेरि चाहिँ लाजरस चाहिँ साँच्चै नै मरेको छ। लाजरस चाहिँ साँच्चै नै मरेको छ। लाजरस चाहिँ साँच्चै नै मरेको छ। लाजरस चाहिँ आधी बाँचेको आधी मरेको बिल्कुल छैन। लाजरस 4 दिनसम्म मरेको, 4 दिन भइसकेको छ र लाजरस चाहिँ मरेको छ। त्यो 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 घटनाले चाहिँ लाजरस साँच्चै नै चाहिँ चिहानमा छ, ऊ चाहिँ मरेको छ। तर त्यहाँ चाहिँ त्यो सन्देशबाट, त्यो घटनाबाट येशूले वास्तवमै आत्मिक सन्देश दिँदै हुनुहुन्थ्यो। पछि हामीले त्यसलाई हेर्नेछौँ, आत्मिक सन्देश दिँदै हुन्थ्यो। र त्यहाँ हामी लाजरसको चित्रणबाट चाहिँ त्यहाँ चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ लाजरसको त्यो चित्रणबाट चाहिँ आत्मिक मृत्युको विषयमा येशूले सिकाउँदै हुनुहुन्थ्यो। आत्मिक मृत्युको विषयमा सिकाउँदै हुनुहुन्थ्यो कि जब कोही आत्मिक मृत्यु भएको छ त्यो व्यक्तिलाई चाहिँ कसैले न कसैले अनुग्रह गर्नुपर्छ भन्ने कुरालाई चाहिँ देखाउन खोजिरहेको घटना हो। बुझ्दै हुनुहुन्छ?
त्यस कारण चाहिँ हामी यो खण्डमा के पाउँछौँ, एक पदमा हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ मान्छे चाहिँ आत्मिक रूपमा मरेको छ, अर्थात् तिनीहरू अपराधहरू र पापहरूमा मरेको छ, आफ्ना पापहरू र अपराधहरूमा मरेको छ, बिल्कुल मरेको छ। र ऊ त्यो मान्छेलाई चाहिँ उद्धार पाउनलाई परमेश्वरको अनुग्रहको खाँचो छ, त्यो मान्छेलाई परमेश्वरको अनुग्रहको खाँचो छ। अनि यहाँ बाइबलले चाहिँ हामीलाई यसरी चाहिँ पापमा मरेको मान्छेको विषयमा चाहिँ बताएको छ। पावलले चाहिँ एफिसीका विश्वासीहरूको विगतलाई यो कुरालाई बताउँदैछ कि तिमीहरू एफिसीका विश्वासीहरू, तिमीहरू आत्मिक रूपमा मरेका थियौ, तिमीहरू आत्मिक रूपमा मरेका थियौ, टोटली तिमीहरू मरेका थियौ, पूर्ण रूपमा मरेका थियौ, तिमीहरूले केही पनि गर्न सक्दैन थियौ, केही पनि गर्न सक्दैन थियौ, परमेश्वरलाई देख्न सक्दैन थियौ, परमेश्वरलाई रोज्न सक्दैन थियौ, परमेश्वरलाई खोज्न सक्दैन थियौ, परमेश्वरलाई विश्वास गर्न सक्दैन थियौ, परमेश्वरलाई छनौट गर्न सक्ने थिएनौ, परमेश्वर कहाँ आउन सक्दैन थियौ, तिमीहरू टोटल्ली केही गर्न सक्दैन, किन मरेको थियौ भन्ने कुरालाई बताउँछ। उदाहरणको लागि हामीले लास देख्दछौँ, लास देख्छौँ होइन, कतिजना लास हामी देखेका छौँ। त्यो लासलाई हामी देखिरहँदा, त्यो मुर्दालाई देखिरहँदा चाहिँ त्यो मुर्दाले के गर्न सक्छ? मुर्दाको प्रतिक्रिया के हुन्छ? कहिले देख्नु भएको छ के त्यो मुर्दा चाहिँ बोल्न सक्छ? के कोही धुरु धुरु रहेको बेलामा त्यो मुर्दाले उठेर तिमीहरू नरहौ न भनेर भन्न सक्छ? के प्रतिक्रिया दिन सक्छ त्यो मुर्दाले? केही पनि प्रतिक्रिया दिन सक्दैन, किनभने पूर्ण रूपमा मरेको छ। त्यो मुर्दा मुर्दा हो, उसमा सास छैन, उसमा जीवन छैन, उसले केही बोल्न सक्दैन, उसले हेर्न सक्दैन, उसले ऐया भन्न सक्दैन, उसले ऐ अथु भन्न सक्दैन, उसले आफ्नो पीडा व्यक्त गर्न सक्दैन, उसले केही पनि गर्न सक्दैन। त्यस्तै गरिकन मानिस चाहिँ ख्रिस्टमा आउनुभन्दा अगाडि चाहिँ पूर्ण रूपमा आत्मिक रूपमा मरेको थियो। अनि मरेको मान्छेले परमेश्वरलाई खोज्न, परमेश्वरलाई रोज्न, परमेश्वर कहाँ आउन, परमेश्वर कहाँ विश्वास गर्न सक्दै सक्दैन, सक्दै सक्दैन। उसले विश्वास गर्नै सक्दैन। विश्वास गर, पश्चाताप गर, येशू उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ कहाँ आऊ। उसले गर्नै सक्दैन, किनभने ऊ आत्मिक रूपमा मरेको छ, ऊ आत्मिक रूपमा मरेको छ। अनि मरेको मान्छेले केही गर्न सक्दैन भन्ने उदाहरण हामीले जान्दछौँ। त्यस्तै आत्मिक रूपमा मरेको मान्छेले परमेश्वरलाई खोज्न सक्दैन, रोज्न सक्दैन, देख्न सक्दैन, आउन सक्दैन, परमेश्वरमा विश्वास गर्न सक्दैन, पश्चाताप गर्न सक्दै सक्दैन, किनभने मान्छे चाहिँ आत्मिक रूपमा मरेको छ भन्ने कुरा हामी देख्छौँ। अनि रोमी 3 अध्यायको 10, 11 र 12 पदमा हामी हेर्छौँ भने, विशेष गरी रोमी 3 अध्यायको 10, 11 पदमा हामी हेर्छौँ भने धर्मी कोही छैन, एकजना पनि छैन, असल गर्ने एकजना पनि छैन, परमेश्वरलाई खोज्ने अथवा रोज्ने एकजना पनि छैन, किनभने मानिस आत्मिक रूपमा मरेको छ। अनि ख्रिस्टमा आउनुभन्दा अगाडिको मान्छेको वास्तविक अवस्था, मान्छेको विषयमा बुझ्नुपर्ने भनेको यो हो। अनि आज बाइबलले यो कुरा बताउँदैछ, बाइबलले यो कुरा बताउँदैछ। आज ख्रिस्टमा विश्वास, उद्धार अथवा मुक्ति नपाएकाहरू मान्छेको अवस्था यो छ। ख्रिस्टमा नआएकाहरू, ख्रिस्टमा उद्धार नपाएकाहरू मान्छेको अवस्था यो अवस्थामा छ। मान्छे यो अवस्थामा छ। आज तपाईँ कतिजना विश्वासी हुनुहुन्छ र तपाईँको छोराछोरीहरू छन्, आज तपाईँको छोराछोरीको अवस्था यो छ। आज कतिजना चाहिँ चर्चमा हुनुहुन्छ तर अझै पनि उद्धार भएको छैन भने तपाईँको वास्तविक अवस्था यो अवस्थामा छ कि तपाईँ आत्मिक रूपमा मरेको हुनुहुन्छ, तपाईँ आत्मिक रूपमा मरेको हुनुहुन्छ। र यो बाइबलले हामीलाई बताउँछ। यसबाट हामी के सिक्न सक्छौँ कि मान्छेको वास्तविक अवस्था अर्थात् मान्छे चाहिँ यस्तो अवस्थामा भएको कारणले परमेश्वरको अनुग्रहको खाँचो पर्यो प्रियो। उद्धारको लागि परमेश्वरको अनुग्रहको मान्छेलाई खाँचो पर्यो, किनभने मान्छे चाहिँ आत्मिक रूपमा मरेको अर्थात् अपराधहरू र पापहरूमा मरेको थियो।
अनि त्यो मरेको मान्छेलाई चाहिँ परमेश्वरको अनुग्रहको खाँचो पर्यो। र आज हामी कतिजना विश्वासमा आएका छौँ, तर हामीले बुझ्नुपर्ने, मैले परमेश्वरलाई विश्वास गरेर, मैले परमेश्वरलाई चाहिँ चुनेर म क्रिस्चियन भएको भन्ने कतै कतै घमण्ड लाग्न सक्छ। तर होइन प्रिय, हामीले त्यसरी बुझ्ने होइन। परमेश्वरले आफ्नो अनुग्रह पहिला ममा देखाउनु भयो, त्यस कारणले मैले विश्वास गर्न सकेँ। परमेश्वरले पहिला आफ्नो अनुग्रह ममा देखाउनु भयो, त्यस कारण मैले पश्चाताप गर्न सकेँ। परमेश्वरले पहिला आफ्नो अनुग्रह ममा देखाउनु भयो, त्यस कारण चाहिँ म उहाँ कहाँ आउन सकेँ। परमेश्वरले पहिला चाहिँ आफ्नो अनुग्रह देखाउनु भयो, त्यस कारण मैले बुझ्न सकेँ। परमेश्वरले पहिला आफ्नो अनुग्रह देखाउनु भयो, त्यस कारण चाहिँ मेरो आत्मिक आँखा उहाँले खोलिदिनु भयो र मैले बुझ्न सकेँ। त्यस कारण चाहिँ हामीले विश्वास र पश्चाताप गर्नुभन्दा, हामीले चाहिँ सुसमाचारलाई स्वीकार्नुभन्दा अगाडि परमेश्वरले पहिला हामीलाई अनुग्रह गर्नुहुन्छ। अर्थात् त्यो अर्थ अर्को शब्दमा भन्नु त उहाँले हामीलाई चाहिँ आफ्नो नयाँ जन्मको काम दिनुहुन्छ। पवित्र आत्माद्वारा बल्ल हामी चाहिँ उहाँलाई विश्वास, उहाँमा पश्चाताप गर्न सक्दछौँ, उहाँ कहाँ आउन सक्दछौँ। हामी बल्ल उहाँ कहाँ आउन सक्दछौँ, हामी बल्ल उहाँलाई हामी रोज्न सक्दछौँ। हामीले पहिला रोजेको होइन, हामीले पहिले उहाँलाई छनौट गरेको होइन, हामीले पहिला उहाँलाई चुनेको होइन, तर संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै, जसरी हामीले एफिसी 3 अध्याय 1 अध्यायको 3 पद 4 पदमा हामीले हेऱ्यौँ, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै उहाँले हामीलाई चुन्नुभयो अनि उहाँले आफ्नो अनुग्रह हामीमाथि देखाउनु भयो। यस कारणले हामीले उहाँलाई विश्वास हामीले गऱ्यौँ, यस कारण हामीले उहाँलाई पश्चाताप गऱ्यौँ। आज कतिजना चाहिँ यो भवनमा हुनुहुन्छ कि तपाईँ विभिन्न समस्याहरू, विभिन्न अप्ठ्यारो परिस्थितिहरूबाट प्रभुलाई चिन्ने मौका पाउनुभयो। कतिजना बिरामी भएर, बिरामी निको भएर प्रभु कहाँ आउनुभयो। ती सबै कुराहरू राम्रा हुन्, ती सबै कुराहरू माध्यम हुन्। तपाईँ आफ्नो नभएर तपाईँको आफ्नो परिवारको सदस्यभित्र कोही मान्छेहरू चाहिँ बिरामी भएर परमेश्वरले निको पार्नुभयो र तपाईँ त्यो निको पारेको देखेर, त्यो निको हुनुभएको देखेर तपाईँले विश्वास गर्नुभयो। तर वास्तवमा चाहिँ हामीले हेर्छौँ भने ती निको हुनु मात्र त्यति मात्र होइन कि परमेश्वरले तपाईँमाथि त्यो शक्ति प्रदर्शन गर्नुभयो कि तपाईँलाई उहाँले आफ्नो अनुग्रह देखाउनु भयो कि वास्तवमा साँचो परमेश्वर उहाँ हुनुहुन्छ र तपाईँलाई विश्वास गर्ने, पश्चाताप गर्ने उहाँले हृदय दिनुभयो। यदि तपाईँ केवल चाहिँ तपाईँलाई केवल निको हुनु, तपाईँको घरको परिवार सदस्य कोही निको हुनु मात्र थियो भने तपाईँले परमेश्वरलाई त्यागिदिनुहुन्थ्यो र तपाईँ परमेश्वरबाट चाहिँ अलग हुन सक्थ्यो। तर त्योभन्दा बढ्ता गरिकन परमेश्वरले के देखाउनु भयो भन्दाखेरि चाहिँ उहाँ असीमितका परमेश्वर हुनुहुन्छ, उहाँ अचम्मको परमेश्वर हुनुहुन्छ, उहाँको अनुग्रह अचम्मको छ। त्यस कारण चाहिँ उहाँले तपाईँलाई चाहिँ त्यो अनुग्रह देखाउनु भयो कि तपाईँ आत्मिक रूपमा मरेको मान्छेलाई पनि उहाँले जीवित बनाउनु भयो। त्यो चाहिँ अझै ठुलो महान कुरा हो। यदि तपाईँको गवाहीमा केवल चाहिँ मलाई निको पार्नु भयो, म निको भएँ, मेरो परिवार निको भयो भनेर त्यतिमै तपाईँ सीमित हुनुहुन्छ भने तपाईँ समस्यामा हुनुहुन्छ। तर त्यतिमै मात्र सीमित होइन कि म निको भएँ, मेरो परिवार निको भए मात्र होइन, त्यति मात्र होइन, उहाँले मलाई चाहिँ यस्तो अनुग्रह देखाउनु भयो कि म पापीलाई उहाँले उद्धार गर्नुभयो, मुक्ति दिनुभयो, म जस्तो मानिसलाई उहाँले बचाउनु भयो, म पापमा मरेको थिएँ र उहाँले आफ्नो पुत्र दिनुभयो। यो अझै ठुलो कुरा हो। नत्र भनेदेखि चाहिँ क्रिस्चियन अर्थात् ख्रिस्ट कसको लागि त? नत्र भने येशू कसको लागि त? येशू त त्यही बिरामीको लागि मात्र, अरू सध्य मान्छेको लागि किन परेन? जो जो बिरामी छ त्यहीलाई मात्र चाहिँ ख्रिस्ट चाहियो, अरू मान्छेलाई किन ख्रिस्ट चाहियो र? तर बाइबलले भन्छ येशू ख्रिस्ट संसारको सबै मानिसहरूको निम्ति हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र दिनुभयो। नत्र बिरामी बिरामीहरूको निम्ति, नत्र गरिब गरिबहरूको निम्ति, समस्या परेको निम्ति, मान्छेहरूको निम्ति मात्र चाहिँ येशू आउनुपर्ने हुन्थ्यो, होइन र? तर येशू त सबै मानिसको, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो रोगले थलिएको होस्, चाहे त्यो रोगले नथलिएको होस्, चाहे त्यो अर्थात् त्यो स्वास्थ्य होस्, त्यो अस्वस्थ होस्, सबै मान्छे, बाइबलले भन्छ सबै मान्छे चाहिँ समस्यामा छ, सबै मान्छेहरू पापी छ, सबै मान्छेहरू पापको बन्धनमा छ, सबै मान्छेहरूलाई येशूको खाँचो छ। नत्र बिरामी मान्छे मात्रै येशूमा आउनुपर्ने हो, होइन प्रिय, त्यो एउटा माध्यम हो, येशूमा आउने एउटा माध्यम हो। तर वास्तवमा सबैजना मान्छे पापी छ अनि सबै मान्छेलाई येशूको खाँचो छ। अनि आत्मिक रूपमा मरेको मान्छे, आत्मिक रूपमा मरेको मान्छे येशू कहाँ आउन सक्दैन, येशूमा विश्वास गर्नै सक्दैन, उहाँलाई रोज्नै सक्दैन। परमेश्वरले आफ्नो अनुग्रह खन्याउनु पर्ने हुन्छ र त्यो अनुग्रह तपाईँ र मलाई उहाँले दिनुभयो, जसको कारणले चाहिँ हामीले उहाँलाई अब्बा पिता भनेर पुकार्यौँ, जस कारणले हामी पापी छौँ, तपाईँ प्रभु अनुग्रही परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गऱ्यौँ। आमेन। यो परमेश्वरको अनुग्रह। अनि यही कुरा चाहिँ पावलले चाहिँ एपिसीका विश्वासीलाई बताउँदै थियो र आज तपाईँ र हामीलाई यही कुरा बताउँदै हुनुहुन्छ। र हामीले यो कुरालाई बुझ्यौँ। जब यो कुरा बुझ्छौँ, जब यो गहिराईलाई हामी बुझ्दै जान्छौँ, येशू क्रुसमा झुन्डिनु भएको गहनतालाई, गहिराईलाई चाहिँ हामी बल्ल धन्यवादी साथ हामी स्वीकार गर्न सक्छौँ। कुनै एकजना प्रचारकले यसरी भन्नुहुन्छ, जति तपाईँले आफ्नो पापको गम्भीरतालाई बुझ्नुहुन्छ त्यति नै सुसमाचारलाई, त्यो असल खबरलाई त्यति नै तपाईँले चाहिँ स्वीकार गर्नुहुन्छ अथवा एप्रिसिएट गर्नुहुन्छ र त्यसप्रति चाहिँ एकदम कामना गर्नुहुन्छ, धन्यवादी बन्नुहुन्छ। जति तपाईँले आफ्नो पापलाई बुझ्नुहुन्न त्यो सुसमाचारलाई तपाईँले बुझ्नुहुन्न, सुसमाचारलाई तपाईँले त्यति गहिराईमा चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्न। त्यस कारण चाहिँ पावलले चाहिँ यो मान्छेको वास्तविक अवस्थालाई बताइरहेको छ। एपिसीका विश्वासी तिमीहरू वास्तवमै चाहिँ क्रिस्चियन तिमीहरूको आफ्नो कारणले भएको होइन, यो त परमेश्वरको अनुग्रह। तर तिमीहरूको विगत कस्तो थियो ख्रिस्टमा आउनुभन्दा अगाडि, तिमीहरू टोटल्ली पूर्ण रूपमा मरेका थियौ भनेर बताउँदैछ। हाम्रो अवस्था पनि यही थियो प्रिय, हाम्रो अवस्था पनि यही थियो र परमेश्वरले आफ्नो अनुग्रह देखाउनु भयो र आज हामी उहाँलाई विश्वास र उहाँलाई पश्चाताप गर्ने मौका हामीले पाएका छौँ। उहाँलाई विश्वास र उहाँलाई पश्चाताप गर्ने मौका पाएका छौँ। र आज हुनसक्छ यो भवनमा पनि कतिजना अझै आफ्नो पाप र अपराधहरूमा मरेको हुनुहुन्छ। म प्रार्थना गर्छु, कामना गर्छु कि परमेश्वरले तपाईँहरूमा आफ्नो अनुग्रह देखाउनु भएको होस्। पवित्र आत्मा अलौकिक शक्तिले तपाईँको हृदयलाई सुसमाचारको सत्यताले घचघचाइरहेको होस् र तपाईँलाई पश्चाताप र विश्वासको आत्मा दिउन् र तपाईँ प्रभु कहाँ आएर चाहिँ चिच्याउन सकुन्, भन्न सकुन्, ओ प्रभु ममाथि अनुग्रह गर्नुहोस्, ओ प्रभु ममाथि दया गर्नुहोस्, ओ प्रभु ममाथि कृपा गर्नुहोस्, मलाई उद्धार गर्नुहोस्, मलाई बचाउनुहोस्, मलाई चाहिँ बचाउनुहोस्, तपाईँ त्यो भन्न सकुन्। आमेन। दोस्रो कुरा, किन हामीलाई परमेश्वरको अनुग्रह खाँचो पर्यो? किनभने हामी शैतानको इच्छा अनुसार चल्दै थियौँ। दुई पदमा हेर्नुहोस् त, यिनैमा यस संसारको रीति अनुसार र आकाशका शक्तिका मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। चल्थ्यौ मात्र होइन, चल्दै थियो। विगतमा निरन्तर उनीहरू पहिला ख्रिस्टमा आउनुभन्दा त्यसरी जिइरहेको, गरिरहेको, चल्दै थियो। यसले चाहिँ भूत तर निरन्तर त्यो समयमा गरिरहेको, एकपल्ट चल्दै थियो मात्र होइन, चल्दै थियो होइन, जिइरहेको, त्यो अवस्थामा जिइरहेको थियो भन्ने कुरालाई बताउँछ। अब यिनै यस संसारको रीति अनुसार, यो संसारको रीति अनुसार भन्नेले के बताउँछ भनेदेखि चाहिँ यसले आचरणहरू, विश्वास र मूल्य मान्यता जो परमेश्वरसँग कुनै मेल खाँदैन त्यो कुरालाई बताउँछ, जो पापमय अभ्यासहरूलाई बताउँछ। बुझ्दै हुनुहुन्छ? संसारको रीति अनुसार भन्नाले यो कुरालाई बताउँछ, जो पापमय अभ्यासहरू हुन्छन् ती कुरालाई बताउँछ। फेरि यहाँ गलत नबुझौँ है, यो रीतिहरू भनेको नमस्ते गर्ने भनेको पाप भन्ने होइन है। अनि गुरुङ ड्रेस लगायो, मगर ड्रेस लगायो, ओहो कस्तो रीति लगाएर कस्तो यो पाप गरेको होइन है। यो गुरुङ ड्रेस लाउनु, मगर ड्रेस लाउनु, कुन अब त्यो मगरले मगर ड्रेस लाउनु, यो चाहिँ ए फेरि त संसारको जस्तै ड्रेस लगाएर हिँड्यो, फेरि मगर ड्रेस गुरुङ ड्रेस, यो त पाप गर्यो भन्ने होइन। यो रीति भन्ने यस्तो रीति भन्न खोजेको होइन है यहाँ, बुझ्नु फेरि है, यो रीति भन्न खोजेको, यस्तो रीति भन्न खोजेको होइन। जुन कुराहरू जसले परमेश्वरको विरुद्धमा पाप गर्न लगाउँछ र पापको अभ्यासहरू हुन्छ त्यो कुरालाई बताउन खोजेको। अझै हामीले यसबाट के बुझ्न सक्छौँ भने संसारको रीति अनुसार भन्ने कुरालाई पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 16 हेरौँ त, यसले अझै हामीलाई स्पष्ट रूपमा देखाउँदछ र हामी यसबाट अझै बुझ्न सक्छौँ। पहिलो यूहन्ना 2 अध्यायको पहिलो यूहन्ना 2 अध्यायको 15 र 16 पदमा, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइन, तर संसारबाट आएको हो। हैन, यो संसारको रीति भनेको यो संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, त्यो सबै थोकहरू के हुन्? यूहन्नाले बताएअनुसार शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइन, यो संसारबाट आएको। यो कुराहरूमा, यो रीति अनुसार है, यो संसारिक रीति अनुसार पावलले भन्दैछ तिमीहरू अघि एकपल्ट चल्दै थियो, एफिसीका विश्वासीहरू हो, तिमीहरू ख्रिस्टमा आउनुभन्दा अगाडि तिमीहरू यस्तो चल्दै। हेर त, हेर त परमेश्वरको अनुग्रह, परमेश्वरको अनुग्रहलाई हेर त, तिमीहरूको अवस्था वास्तवमा कस्तो थियो? तिमीहरू त यस्तो प्रकारको मान्छे थियो, तर परमेश्वरले कस्तो अनुग्रह देखाउनु भयो, तिमीहरू संसारको रीति अनुसार चल्थ्यौ भनेर एफिसीका विश्वासीहरूलाई पावलले त्यो उनीहरूको पापको कुरालाई चाहिँ, विगतको पापलाई चाहिँ स्मरण गराउँदैछ। त्यो सुसमाचारको गहनतालाई चाहिँ एफिसीका विश्वासीहरूको बीचमा पावलले अझै देखाउँदै हुनुहुन्छ। अनि अर्को कुरा, आकाशको शक्तिका मालिक अनुसार, हेर्नुहोस् त, संसारको रीति अनुसार, अर्को आकाशका शक्तिका मालिक अनुसार। आकाशका शक्तिका मालिक अनुसार भन्नुको अर्थ शैतान, जो शारीरिक आँखाले हामीले देख्न सक्दैनौँ, अनि यो शैतान जो आकाशका शक्तिका मालिक हो है, यो शैतानले पनि शासन गरिरहेको छ। हामीले गएको हप्तामा हामी हेरेका थियौँ। हामीले के हेरेका थियौँ भनेदेखि 21 पदमा सबै शासन र अधिकार, सबै शक्ति र राज्यमाथि र युगको मात्र होइन तर आउने युगमा पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। ख्रिस्ट येशू सबै कुराहरूमाथि उहाँ राजा हुनुहुन्छ, अख्तियार हुनुहुन्छ, उहाँले आफ्नो शक्ति प्रदर्शन गर्नुभएको छ, उहाँले शासन गर्दै हुनुहुन्छ यो स्वर्ग र पृथ्वीमा भन्ने कुरा हामीले हेरेका थियौँ। तर फेरि हामीले यो पनि बुझ्नुपर्छ, संसारमा शैतानले पनि राज्य गरिरहेको छ, शैतानले चाहिँ काम गरिरहेको छ, यो पनि बुझ्नुपर्ने हुन्छ है हामीले। शैतान छैन भन्ने होइन, शैतान अन्धकारको शक्ति है, यही नै शैतानले काम गरिरहेका अझै पनि हामी यो बुझ्नुपर्दछ। आकाशका शक्तिका मालिक अनुसार भनेको यो शैतानले भन्ने कुरा हामी धेरैचोटि यस्तो शैतान कस्तो छ भन्ने कुरा चाहिँ हामीले चाहिँ हाम्रो आँखाले देख्न सक्दैनौँ। कतिले भन्छन् ओहो ए यस्तो बनेर आएको थियो, लामो दाढी बनाएर यत्रो सिङ बनाएर शैतान आएको थियो। अनि बाल सङ्गतिमा नि चाहिँ एउटा गीत छ, शैतानको शिविरमा जाउँ, यस्तो सिङ बनाएर गीत गाएर उस गर्छ होइन। होइन, शैतान चाहिँ कुनै एउटा दृश्य भौतिक रूपमा त्यस्तो हामी देख्न सक्दैनौँ। र पहिला पहिला मान्छेहरूले पुरानोले भन्छ शैतान चाहिँ राति चाहिँ अब के अरे किचकिने रे, कस्तो लामो कपाल पालेको रे, अब के रे के भन्दै मान्छेहरूले, तर यस्तो दृश्य रूपमा चाहिँ शैतानलाई चाहिँ हामी देख्न सक्दैनौँ। र मैले लाग्दैन कि त्यो शरीरमा यस्तो दृश्य रूपमा त्यो शैतान त्यस्तो छ, तर आत्मिक रूपमा अर्थात् आत्मिक तौरबाट हामी बुझ्न सक्छौँ कि वास्तवमा शैतान छ है, शैतान छ, शैतान छ। अनि यो शैतानले के गरिरहेको छ? शासन गरिरहेको छ है, शासन गरिरहेको छ। यो आकाशको शक्तिका मालिक अनुसार भन्नुले चाहिँ शैतान जो मानिसहरूलाई भड्काइरहेको छ, उसले अधिकार जमाइरहेको छ, त्यो कुरालाई हामी बुझ्न सक्छौँ। तपाईँले एपिसी 6 अध्यायमै हेर्नुहुन्छ भने पावलले एपिसी 6 अध्यायमा उल्लेख गरेको पाउँदछौँ। 6 अध्यायको हेर्नुहोस् त 11 र 12 पदमा, दियाब्लसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टताको आत्मिक सेनाहरूको विरुद्ध हो। यहाँ हामी पाउँदछौँ पावलले 6 अध्यायमा पनि बताउँदछ यो आकाशको शक्तिका मालिक अनुसार को हो भन्दाखेरि चाहिँ जो चाहिँ सांसारिक शासकहरू वर्तमानको अन्धकारको यो युगमा अर्थात् यो समयमा पनि शैतानले काम गरिरहेको छ। यो शैतानको विषयमा बताइरहेको छ। यो शक्तिका मालिक अनुसार तिमीहरू पहिला अघि चल्दै थियौ, संसारको रीति अनुसार पहिला एकपल्ट चल्दै थियौ। आकाशका शक्तिको मालिक अनुसार अर्थात् शैतान जो तिमीहरूको मालिक थियो त्यो पहिला त्यो अनुसार तिमीहरू पहिला चल्दै थियौ, उसको इच्छा अनुसार चल्दै थियौ। र अर्को कुरा, अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार, अनाज्ञाकारिताका सन्तान अहिले काम गर्ने आत्मा अनुसार। यो के हो त भन्दाखेरि चाहिँ शैतान जो संसारको शासक हो, शैतान जो संसारको शासक हो, शासन गरिरहेको छ है, यो शासकको विषयमा बताउँदैछ। अझै हामीले यूहन्ना 12 अध्याय, सुसमाचार यूहन्ना 12 अध्यायमा हामी हेर्न सक्छौँ। त्यहाँ बताएको छ यूहन्ना 12 अध्यायको 31 पदमा, 12 अध्यायको 31 पद, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ भनेर येशूले भन्दै हुनुहुन्छ। यस संसारको शासक, त्यस कारण यो संसारको शासक त्यही शैतान हो है। अनाज्ञाकारिताका सन्तानहरूमा अहिले काम गर्ने आत्मा अनुसार है भन्दाखेरि चाहिँ अब यो शैतानले के गरिरहेको छ भन्दाखेरि चाहिँ शासन गरिरहेको छ। अनि जोहरू यो शैतानले जोहरूलाई शैतानले के गरेको छ, नियन्त्रण गरेको छ र उसको अनुसार काम गरिरहेको छ र त्यो शैतानले उसको अनुसार काम लगाउँदैछ, काम गर्न लगाइरहेको छ। अनि यही हो अनाज्ञाकारिताका सन्तानहरू है। त्यहाँ चाहिँ हाम्रो नेपालीमा के छ भने चाहिँ सन्तान मात्रै छ, तर हामीले अर्को उसमा हेर्छौँ भने त्यहाँ चाहिँ वास्तवमा सन्तानहरू है, सन्तानहरू हो है, अनाज्ञाकारिताका सन्तानहरूमा अहिले काम गर्ने आत्मा अनुसार। अनि यो शैतानले के गरेको छ, ती मानिसहरूलाई भड्काइरहेको छ र तिनीहरूलाई त्यही अनुरूप आफ्नो नियन्त्रणमा उनी शैतानले भनेअनुसार काम गर्न लगाइरहेको छ। अनि यही शैतानको काम अनुसार पहिला एकपल्ट शैतानले जे भन्थ्यो शैतानको आज्ञा अनुसार पहिला तिमीहरू चल्दै थियौ, एफिसीका विश्वासीहरू तिमीहरू यसरी चल्दै थियौ भनेर। अनि यसले निरन्तर निरन्तर यी एफिसीका विश्वासीहरू ख्रिस्टमा आउनुभन्दा अगाडि शैतानको बन्धनमा, शैतानको नियन्त्रण अनुसार, शैतानको आज्ञा अनुसार, शैतानले जे जे अराउँछ र त्यो शैतानले भनेअनुसार तिमीहरू एकपल्ट चल्दै थियौ भनेर बताइरहेको हामी पाउँदछौँ। र उनीहरूको जीवन एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, तर निरन्तर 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 त्यो शासकको अधीनमा रहेर परमेश्वरको विरुद्धमा अनाज्ञाकारी गर्दै, आज्ञा उल्लङ्घन गर्दै, शैतानको इच्छा अनुसार, शैतानले भने अनुसार, शैतानको अधीनतामा, शैतानको चाहिँ शासनमा, शैतानले भने अनुसार, शैतानले चाहिँ आज्ञा गर्ने अनुसार शैतानलाई खुसी पार्नलाई गरिरहेको तिमीहरू पहिला थियौ। दुई पदको व्याख्या हामीले यही कुरा पाउँदछौँ। यस्तो अवस्थामा तिमीहरू थियौ, यस्तो दर्दनाक अवस्थामा थियौ। तिमीहरूको विषयमा अथवा तिमीहरूको अवस्थाको विषयमा जान्ने हो भने, तिमीहरूको अवस्थामा जान्ने हो भने यो अवस्थामा तिमीहरू। पावलले यहाँ यस्तो कुरा गरेको छैन, ओहो तिमीहरू त बडा गरिब थियो, पैसा थिएन, ओहो तिमीहरू त यस्तो अवस्थामा थियो, तिमीहरू त क्यान्सर रोगले बिरामी भएर बसेका थियौ, ओ तिमीहरू त यस्तो अवस्थामा थियो, तिमीहरूलाई त कसैले खाना पनि दिएको थिएन, ओ तिमीहरू त यस्तो अवस्थामा थियो, तिमीहरूको विगत त कस्तो दुःख र कष्टमा, यस्तो गरिबी र बिरामीमा, यस्तो हैन, यस्तो अवस्थामा जिरहेका थियौ, ओ तिमीहरूको अवस्था त ओहो कस्तो, तिमीहरूको त कसैले चाहिँ हैन खाना नदिने, ए यो तल्लो जाति भनेर तिमीहरूलाई यस्तो हेप्ने। पावलले यस्तो बताएको छैन। यहाँ पावलले के बताइरहेको छ भन्दाखेरि चाहिँ वास्तवमा तिमीहरूको अवस्था यो शैतानको अधीनमा तिमीहरू थियौ, यो शैतानको दासत्वमा तिमीहरू थियौ।
यो पापमा तिमीहरू मरेको मान्छेहरू, यो शैतानको अधीनमा तिमीहरू यस्तरी चल्दै थियौ। पापमा मरेको मान्छेको अवस्था मरेको मात्र होइन, यो शैतानको अधीनमा, शैतानको चङ्गुलमा, शैतानको नियन्त्रणमा, शैतानको शासनमा, शैतानको अधिकार मुनि रहेर तिमीहरू पहिला चल्दै। त्यसै कारणले अब हेर, परमेश्वरले तिमीहरूलाई अनुग्रह देखाउन, यो अवस्थाको कारणले तिमीहरूलाई अनुग्रहको खाँचो पर्यो। राजा प्रियो, ठ्याक्कै एफिसीका विश्वासीलाई भने जस्तै हामी पनि यही अवस्थामा थियौँ। शैतानको बन्धनमा हामी थियौँ। शैतानको इच्छा अनुसार, शैतानले पराए बमोजिम, शैतानले भने अनुसार हामी चल्दै थियौँ। हाम्रो मालिक, हाम्रो शासन, हाम्रो शासक, हामीलाई नियन्त्रण गर्ने, हामीलाई चाहिँ अगुवाई गर्ने हाम्रो शासक सृष्टिकर्ता थिएन। ख्रिस्टमा आउनुभन्दा परमेश्वर थिएन, तर शैतान थियो। त्यो शैतानको अधीनमा हामी थियौँ र हामी यस्तो अवस्थामा थियौँ। र परमेश्वरले हामी जस्तो दयनीय, यस्तो भयङ्कर समस्यामा परेका मान्छेलाई परमेश्वरले आफ्नो अनुग्रहको देखाउनु पर्यो। त्यो अनुग्रहको खाँचो हामीलाई पर्यो। त्यस कारण तपाईँ र हाम्रो वास्तविक समस्या के हो? हाम्रो सबैभन्दा वास्तविक समस्या यी कुरा हुन्। हामीले पापमा हामी मरेका हौँ, शैतानको बन्धनमा हामी हौँ। त्यस कारण हाम्रो समस्या ठुलो गरिबी होइन, हाम्रो समस्या चाहिँ रोग बिमार होइन, हाम्रो समस्या चाहिँ छुवाछुतको समस्या होइन, हाम्रो समस्या चाहिँ अपमानको अरू समस्या होइन। हाम्रो समस्या सबैभन्दा ठुलो समस्या पाप। हाम्रो समस्या अशिक्षाको समस्या नै होइन, हाम्रो समस्या चाहिँ जागिरको समस्या पनि होइन प्रिय। हाम्रो समस्या चाहिँ कति थोरै धन कमाइयो र धेरै धन कमाउन नसकेको हाम्रो यो समस्या होइन। हो, यी सबै समस्याहरू यथाव छन् र हुन्छन् र समस्या हुन् एक अर्थमा, बिल्कुल समस्या नै होइन भन्न खोजेको होइन। तर अझै योभन्दा आत्मिक तौरले, बाइबलीय तौरले, वचन अनुसार भनेअनुसार हाम्रो समस्या चाहिँ यो, हामी पापमा मरेका थियौँ, आत्मिक रूपमा मरेका थियौँ र शैतानको बन्धनमा थियौँ। यसै कारणले हामीलाई परमेश्वरको अनुग्रह खाँचो पर्यो प्रिय। यसै कारणले हामीलाई परमेश्वरको अनुग्रह खाँचो पर्यो। यदि यो अनुग्रह नभएको भए हामी शैतानको बन्धनमा नै हुने थियौँ, शैतानको अधीनमै नै हामी हुने थियौँ, शैतानको अनुसार नै हामी चलेका हुन्थ्यौँ र शैतानको इच्छा अनुसार नै हामी जिउँथ्यौँ। राजा शैतानको बन्धनबाट हामी छुटकारा पाएका मानिसहरू के हामी साँच्चै नै परमेश्वरको इच्छा अनुसार हामी चलिरहेका छौँ? आज्ञाकारिता अनुसार हामी जिरहेका छौँ? जो परमेश्वरको पवित्र आत्माको अनुसार हामी जिरहेका छौँ, पवित्र आत्मा अनुसार हामी चलिरहेका छौँ कि हामी छैनौँ? हामीले आफैलाई अझै जाँचौँ के पवित्र आत्माको नियन्त्रण अनुसार हामी जिएका छौँ कि छैनौँ? हामीले अझै आफैलाई जाँचौँ। यदि हामी अनुग्रह पाएका मानिसहरू हौँ, उद्धार पाएका मानिसहरू हौँ, हामीले मुक्ति पाएका मानिसहरू हौँ, हामी पापको बन्धनबाट छुटकारा पाएर हाम्रो आत्मिक रूपमा हामी नयाँ जन्मेका मानिसहरू हौँ भने हामी कुन रीति अनुसार हामी जिरहेका छौँ? संसारको रीति अनुसार या परमेश्वरको वचनले भने अनुसारको रीति अनुसार हामी जिरहेका छौँ? कुन रीति अनुसार हामी चलिरहेका छौँ? हामीले आफैले आफैलाई जाँचौँ। तेस्रो कुरा, किन हामीलाई परमेश्वरको अनुग्रहको खाँचो पर्यो त? तेस्रो कुरा, हामी आफ्नै पाप र स्वभावको लालसामा जिउँथ्यौँ र क्रोधका सन्तान थियौँ। 3 पद, यही संसारको रीति अनुसार, आकाशको शक्तिका मालिक अनुसार, अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार, यही मानिस अनुसार, यही भनौँ चाहिँ अहिले जिरहेका मानिस अनुसार हामी यस्तै मानिस मध्येमा हामी पनि थियौँ, जो 3 पदले भन्दा शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ। अनि यो अघि जिउँथ्यौँ भन्ने शब्द चाहिँ अघि जिउँथ्यौँ होइन, अघि जिइरहेका थियौँ भन्ने हो। जिउँथ्यौँ भन्ने मात्र होइन, हाम्रो नेपालीमा चाहिँ जिउँथ्यौँ मात्र लेखेको चाहिँ एकचोटि जिएको मात्रै होइन। यो चाहिँ अघि जसरी हामीले अघि नै मैले भने नि, तिमीहरू एकपल्ट चल्दै थियौ भने जस्तै तिमीहरू पहिला जिउँदै थियौ, त्यसरी चलिरहेका थियौ, जिइरहेका थियौ भन्ने हो। जिउँथ्यौ भन्ने एकचोटि मात्र होइन, ख्रिस्टमा आउनुभन्दा अगाडि पहिला यसरी जिइरहेका थियौ। केमा? शरीर र मनका इच्छा पुरा गरेर, शरीर र मनका इच्छा पुरा गरेर एकपल्ट यसरी जिरहन्थ्यौँ। अब शरीर र मनको इच्छा भन्ने के हो? यसले सांसारिक चाहना, कुइच्छा, उसको सोचाइ र गराइ भित्री र बाहिरी क्रियाकलापलाई देखाउँदछ, अथवा पापमय काम, पापमय क्रियाकलाप भन्ने कुरालाई बताउँछ। शरीर अनुसार चल्नु, शरीरको अनुसार। अनि मनको भनेको चाहिँ यो मन भनेको यो मन, यहाँको मन भन्दा नि उसको सोचाइ, जब बाइबलले मनको कुरा गर्छ खास चाहिँ सोचाइ हो, माइन्ड हो, उसको सोच्ने, उसको सोच्ने कुरा पनि केवल चाहिँ कामले मात्र होइन, उसको सोचानीमा पनि, उसको सोचाइमा पनि, उसको त्यो विचारले पनि उसले के गर्छ? पाप गर्ने, पाप गर्ने, उसको विचारमा पनि पाप, है, उसको भित्री र बाहिरी। यसले के बताउँछ? भित्री कुरा भित्रबाट नि पाप र बाहिरी, अनि जे कुरा भित्र छ त्यो कुरा बाहिर प्रकट हुन्छ। अनि उसको हृदयमा पापले भरेको थियो र उसको पापले उसलाई नियन्त्रण गर्थ्यो अथवा शैतानको बन्धनमा थियो। अनि त्यो कुरा उसले चाहिँ बाहिरबाट ओकल्थ्यो अथवा उसले काममा अभ्यास गर्थ्यो अथवा काममा प्रकट गर्थ्यो। त्यस कारण हामीले बुझ्नुपर्ने पापको विषयमा मान्छेले चोरी गरेर पापी भएको होइन, मान्छेले हत्या गरेर पापी भएको होइन, मान्छेले व्यभिचार गरेर पापी भएको होइन, मान्छेले चाहिँ लोभ गरेर पापी भएको होइन। उसको हृदयमा पहिले लोभ छ, उसको भित्र हृदयमा पहिल्यै चाहिँ उस छ, त्यस कारणले उसले पाप गरेको। उसको हृदयमा पाप भएकाले उसले चोरी गरेको, उसको हृदयमा पाप भएकाले चाहिँ उसले हत्या गरेको, उसको हृदयमा पाप भएकाले चाहिँ उसले व्यभिचार गरेको हो। बुझ्दै हुनुहुन्छ? गरेर पापी भएको होइन, पाप भित्र भएकाले चाहिँ त्यसलाई प्रकट गरेको, त्यसलाई काममा, एक्सनमा देखाएको। अनि यही शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ। यहाँ तपाईँ पाउनुहुन्छ पापमय स्वभावको लालसा, अर्थात् पापमय इच्छा अनुसार चल्ने कुरालाई बताउँदैछ। अझ रोमी 8 अध्यायमा हामी जान सक्छौँ। पावलले यस विषयमा रोमीको पत्रमा बताएको हामी पाउँदछौँ 5-8, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरको शत्रु हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुनसक्छ। पापमय स्वभावका बक्समा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। हामी यहाँ देख्न सक्छौँ, के देख्न सक्छौँ भन्दाखेरि चाहिँ पापमय स्वभावका लालसामा जिउनेहरू शरीरको कुरामा मन लगाउँछ, हैन? आत्माको कुरामा मन लगाउने चाहिँ आत्माको कुरामा मन लगाउँछ। आत्मा अनुसार चल्नेहरू आत्माको कुरामा मन लगाउँछन्। त्यस कारण चाहिँ यहाँ के बताएको छ, तिमीहरू पहिला चाहिँ ख्रिस्टमा आउनुभन्दा अगाडि चाहिँ तिमीहरू पापमय स्वभावको लालसामा जिउँथ्यौ। पापमय स्वभावको लालसामा। अनि पापमय स्वभावको लालसामा जिउनेहरूले चाहिँ त्यही शरीर अनुसार काम गरिरहन्छ, जो चाहिँ हामीले चाहिँ 3 पदको अगाडितिर हेऱ्यौँ, शरीर र मनको इच्छा गरेर, है, शरीर र मनको इच्छा पुरा गरेर काम गर्दछ। यही पापको स्वभावको लालसाहरूमा जिउँथ्यो। अझै यसलाई अझै गलातीको 5 अध्यायमा देख्न सक्छ, ती कुराहरू के के हुन् त भन्ने कुरा प्रष्ट रूपमा गलातीको पुस्तकमा पावलले हामीलाई बताउँदछ। गलाती 5 अध्यायको 19, 20, 21 पदमा पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकटपन, अश्लील मोजमज्जा र यस्तै अरू, जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हो। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैन। पाप स्वभावका लालसाहरू, पाप स्वभावका कामहरू यही हुन् भनेर पावलले गलातीका मण्डलीले बताइरहेको हामी पाउँछौँ गलातीको पुस्तक 5 अध्यायको 19, 20 र 21 पदमा। यी कुराहरूमा पहिला तिमीहरू एकपल्ट चल्दै थियौ, त्यति मात्र नभएर अनि क्रोधका सन्तान भनेर बताएको छ। तपाईँले हेर्नुहोस् त, क्रोधका सन्तान, स्वभावैले क्रोधका सन्तान। यो स्वभावैले भन्दा नेचर, उसको प्रकृति, उसको भनौँ जन्मजात रूपमै नै, आमाको गर्भदेखि नै हैन पापमा भएर छैन। अनि परमेश्वरको क्रोध पापी मानिसहरूमाथि। अनि यो क्रोधको सन्तान भन्नुको अर्थ चाहिँ परमेश्वर क्रोध चाहिँ निश्चित रूपमा शैतानमाथि छ र शैतानको इच्छा अनुसार चल्नेहरू, शैतानको काम अनुसार चल्नेहरूलाई माथि पनि परमेश्वरको क्रोध छ। त्यस कारण चाहिँ त्यही कुरालाई यहाँ बताउँदैछ, क्रोधका सन्तान थियो। अनि स्वभावैले भने चाहिँ नेचर, प्रकृतिबाट नै उनीहरू जन्मजात पापमा भएर जन्मिएको थियो र पापमै अनुसार चल्दथ्यो, पापको रीतिअनुसार र शैतानको नियन्त्रण अनुसार चल्दथ्यो र परमेश्वर क्रोध ती मानिसहरूमा। किन परमेश्वर क्रोध भनेको परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ ती पापमय काम गरिरहेको मानिसहरूप्रति आफ्नो क्रोध राख्नुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले आफ्नो पवित्रतामा उहाँले हेर्नुहुँदा चाहिँ पापी मानिसहरू अर्थात् पाप गर्नेहरूप्रति उहाँले आफ्नो क्रोध राख्नुहुन्छ, किनभने उहाँ पापलाई र पापीहरूलाई उहाँले घृणा गर्नुहुन्छ, किनभने परमेश्वर धर्मी हुनुहुन्छ अनि ती मानिसहरूमाथि परमेश्वर क्रोध हुन्छ। र पावलले यही कुरा बताउँदैछ, पहिला तिमीहरू यसरी जिरहन्थ्यौ र परमेश्वरको क्रोध यी मानिसहरू जस्तै यी बाँकी मानिसहरू तिमीहरू पहिला क्रोधका सन्तान थियो। अनि 4 पदमा हेर्छ, तर भनेर सुरु गरेको हामी पाउँदछौँ, तर हामी यहाँ देख्दछौँ कि परमेश्वरले आफ्नो अनुग्रह त्यहाँ प्रकट गर्नुभएको छ। 5 पदले बताएको छ कि अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएको। अनि यस्तो पापमय अवस्थामा भएका तिमीहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो? अनुग्रह गर्नुभयो। तिमीहरू आफ्नै पाप स्वभावमा लालसामा जिउँथ्यौ र परमेश्वर क्रोध तिमीहरूमा थियो, तर पनि परमेश्वर कति कृपामा धनुन्छ, परमेश्वर कति अनुग्रही हुनुहुन्छ। तिमीहरूको उद्धारको निम्ति परमेश्वरले आफ्नो अनुग्रह देखाउनु भयो र हाम्रो मुक्तिको निम्ति परमेश्वरको अनुग्रहको खाँचो हामीलाई पर्यो र उहाँले आफ्नो अनुग्रह हामीमाथि उहाँले देखाउनु भयो। एफिसीका विश्वासीहरू तिमीहरूमाथि आफ्नो अनुग्रह देखाउनु भयो र निश्चित रूपमा आज तपाईँ र हामीमाथि पनि परमेश्वरले आफ्नो अनुग्रह उहाँले देखाउनु भयो। कति मानिसहरूले यसरी भन्छन्, मलाई किन येशू चाहियो, मैले किन येशूमा विश्वास गर्नु पर्यो, किन मलाई येशूमा विश्वास गर्नु पर्यो, मलाई किन येशू चाहियो, मलाई के को जरुरत पर्यो येशूमा, के पाउँछ र येशूमा गएर, के कुनै लाभ हुन्छ र, मलाई येशूको खाँचो पर्छ र म येशूमा विश्वास गर्नुपर्छ अथवा म क्रिस्चियन हुनुपर्छ र, मलाई यो कुराको मतलब छैन। आज कति चर्चमा आउने कति आमा बुवा उनका छोराछोरीहरूले कति यसरी व्यक्त गरिरहेका हामी पाउँछौँ, मलाई कुनै मतलब छैन। आमा बुवाले भन्छ चर्चमा जाउँ, वचन सुनौ, वचन पढाऊ, सङ्गति जाउँ, येशूको सुसमाचार यो हो, मलाई किन येशूको खाँचो पर्यो, मैले किन विश्वास गर्नु पर्यो र, यी सबै कुराहरू मलाई एकदम झ्याउ लाग्छ, यी सबै कुराहरू मलाई मन पर्दैन, म यी सबै कुराहरूलाई इच्छा गर्दैन, यी सबै कुराहरूलाई म घृणा गर्छु। तर प्रिय, तपाईँलाई येशूको खाँचो छ, तपाईँले येशूमा विश्वास गर्नै पर्छ, किनभने तपाईँको अवस्थाको विषयमा यही कुरा बताउँदछ कि तपाईँ आफ्नो अपराधहरू पापमा मरेको हुनुहुन्छ, तपाईँ शैतानको इच्छाअनुसार चल्दै हुनुहुन्छ र तपाईँ पापमय स्वभावको लालसामा तपाईँ जिउँदै हुनुहुन्छ र तपाईँमाथि परमेश्वर क्रोध छ। अनि तपाईँलाई येशूको खाँचो छ, येशूको खाँचो छ र उहाँले परमेश्वरले तपाईँमाथि चाहिँ उहाँको अनुग्रह देखाउनुपर्छ, उहाँले आफ्नो अनुग्रह तपाईँमाथि राखिदिनु पर्ने हुन्छ। त्यस कारणले चाहिँ यो सबै अवस्थालाई तपाईँले मध्यनजर गर्नुहोस् कि मान्छेको वास्तविक सबैभन्दा ठुलो खाँचो भनेको चाहिँ ख्रिस्ट हो र मान्छेको सबैभन्दा ठुलो समस्या भनेको पाप हो, मान्छेको सबैभन्दा ठुलो समस्या भनेको मान्छेको यो अवस्था हो। त्यस कारणले चाहिँ हामीलाई येशूको खाँचो छ, त्यस कारणले चाहिँ हामीलाई परमेश्वरको खाँचो छ। यदि परमेश्वरको अनुग्रह हामीमा हुँदैन भने हामी अनन्तको नर्कमा सबैजना जानुपर्छ। तर परमेश्वरले आफ्नो अनुग्रह यसमा देखाउनु भएको छ कि तपाईँ र मैले उद्धार पाऊँ, तपाईँ र मैले मुक्ति पाऊँ। त्यसै कारण चाहिँ उहाँले तपाईँ र मलाई बचाउनलाई आफ्नो प्रिय पुत्र येशू ख्रिस्ट यस संसारमा पठाउनु भयो, जो हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। त्यस कारण चाहिँ यो अवस्थाको कारणले गर्दा चाहिँ हामीलाई परमेश्वरको अनुग्रह खाँचो छ।